आज तपाईँले यो एक वर्ष मनाउनु भयो है, यसको यात्रा कस्तो रहेको थियो तपाईँको?
यसको राम्रै रहेको थियो भनौँ है, एकदम मिठै रह्यो। हामीलाई त काम गर्नु एकदम हाम्रो टिम वर्क एकदमै राम्रो थियो। हाम्रो काउन्सिलर साथीहरूको, हाम्रो अफिसरको, स्टाफहरूको, नगरवासीको सबैको हामीलाई कोअपरेसन थियो र हाम्रो यो एक वर्षको काम चाहिँ मलाई चाहिँ एकदमै यो यात्रा चाहिँ राम्रो लाग्यो।
आउने दिनमा के सोच राख्नु भएको छ त तपाईँले?
हाम्रो आउने दिनमा यही सफाइको अभियानलाई कन्टिन्यू राख्ने, दार्जिलिङलाई चाहिँ कमसेकम पनि एकदमै सुन्दर नभए तापनि अलिकति सफा चाहिँ गर्ने हाम्रो एउटा सोच चाहिँ छ।
यो जस्तो प्रकारले अघि तपाईँले भन्नुहुँदै थियो, यो फिस माने यो माछा दोकानहरूलाई तपाईँले उयो गरेर त्यसलाई माने नयाँ उयो बनाउने भन्नु हुँदै थियो है, यो विषयमा अलिकति भनिदिनु।
हामीले माछा मासुहरू चाहिँ जुन चाहिँ बाहिर राखेको चाहिँ अलिकति स्वास्थ्यको हिसाबले पनि राम्रो हुँदैन बाहिरको, र त्यो भएर उहाँहरूलाई अहिले हामी विस्थापित चाहिँ नगरिहालेर चाहिँ अब धेरै दिनदेखि उहाँहरूले त्यहाँनिर व्यवसाय गरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ एउटा व्यवस्थित ठाउँमा सार्ने हाम्रो सोच भएकोले गर्दा फिस मार्केटलाई आउने दिनमा चाहिँ डेभलप गरेर चाहिँ हामी चिकनको यो बाहिर जति पनि भैँसीको मासुहरू छ, के के बाहिर भएकोहरूलाई चाहिँ हामी त्यहाँ सार्ने हाम्रो योजना छ। अनि बिफ मार्केटलाई चाहिँ हामीले त्यो राज मेडिकलको यतापट्टि जतिवटा पनि गोरुको मासु दोकानहरू छ त्यसलाई चाहिँ हामी भित्र सार्नुको लागि बनाइ पनि सकेको छौँ।
जस्तो कि यो एक वर्षको अन्तरालमा तपाईँले गर्नुभएको सक्सेस गर्नुभएको काम चाहिँ के थियो?
मैले अघि पनि भन्दै थिएँ, हामीले त योमा सक्सेस भए योमा भएन त अब म त भन्नु सक्दिनँ, तर हामी त अहिले त प्रयासरत मात्रै छौँ। अब सक्सेस भयौँ भएन त्यो चाहिँ सायदै हाम्रो नगरवासीले नै भन्ने छ होला समयमा, र हामी चाहिँ अहिले प्रयासमा मात्रै छौँ।
तपाईँको जुन चाहिँ अघि त्यो फ्लाइओभरको कुराहरू गर्दै हुनुहुन्थ्यो, त्यो माथि अलिकति बोलिदिनुहोस् न।
फ्लाइओभर हामीले फर्स्ट चाहिँ म पहिलाको बोर्डमा पनि थिएँ र पहिलाको बोर्डमा हामीले त्यो युनिक मार्केटको ओह्रालोमा ट्राई गरेको थियौँ र टेक्निकली त्यहाँनिर पोसिबलै भएन, हामीले सकेनौँ। र अहिले चाहिँ हाम्रो बोर्डको चाहिँ लरेटोको माथिल्लोपट्टि सेन्ट टेरेसा स्कुल र लरेटो स्कुलको माथि जुन चाहिँ छ त्यहाँनिर हामीले बनाउने योजना छ। अस्ति हामी लरेटोको एडमिनिस्ट्रेसनसित पनि उहाँको सिस्टरहरूसित हामी भेट गरेर आयौँ। हाम्रो एक्जिक्युटिभ अफिसर, हाम्रो म्युनिसिपालिटी इन्जिनियर, हाम्रो भिसी साहब, मेम्बर इन्चार्ज एमई section र म स्वयं हामी गएर उहाँ कुरा गरेर आएको छौँ र उहाँहरूले हामीलाई रिटर्नमा दिनुहोस्, हाम्रो गभर्निङ बोर्डमा पठाइदिन्छौँ भन्नुभएको छ। र किनभने त्यहाँ उहाँहरूको ल्यान्ड परेकोले गर्दा हामी उहाँहरूकोबाट एनओसी नलिकन काम गर्नु, प्रोजेक्ट स्टार्ट गर्नु सक्दैनौँ। त्यसले गर्दा उहाँहरूसित कुरा गरिरहेको छौँ हामीले। त्यहाँबाट एनओसी पायौँ भने फर्स्ट हामी त्यहाँ बनाउनेछौँ फ्लाइओभर। हामीले पैसा राखेको छौँ त्यसको लागि, तर अहिले हाम्रो त्यो एनओसीहरू पाइहालेको छैनौँ र चाहिँ त्यो प्रोसेस गर्नु सकिहालेको चाहिँ छैनौँ।
वाटर सप्लाईमा पनि तपाईँले अलिकति चेन्जेस गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो माथि अलिकति।
वाटर सप्लाई हामी चेन्जेस भन्दाखेरि पनि अहिले हाम्रो केन्द्र सरकारबाट नै हामीले अमृतको योजना अन्तर्गत जुन चाहिँ फन्ड पाएको छौँ त्यहीबाट चाहिँ हाम्रो नेटवर्क सबै चाहिँ चेन्ज हुनेवाला चाहिँ छ।
तपाईँले जुन चाहिँ यो जुन चाहिँ तपाईँहरूको पिरियड छ है, यो पिरियडमा अब एक वर्षसम्म राम्रो नराम्रो भयो त्यो नगरवासीले नै गर्नुहुन्छ भने तपाईँले जुन चाहिँ प्रकारको अहिले गर्दै हुनुहुन्छ त्यो प्रिभियस जुन चाहिँ नगरपालिकाको व्यवस्था थियो त्यसमा के पार्थक्य पाउनुभयो, अहिलेसम्म तपाईँले के अनुभव गर्नुभयो?
पहिलाको बोर्डमा बस्दाखेरि त म त एउटा काउन्सिलर मात्रै थिएँ है, र हाम्रो पहिला म युपिएसएलमा मेम्बर इन्चार्ज थिएँ, पछि एमई सेक्सनमा थिएँ र त्यति बेला म त्यति बेलाको चेयरम्यान सरको एउटा टिमको मेम्बर थिएँ। त्यति बेला सरलाई कति साह्रो पर्थ्यो, के गर्थ्यो अब सरलाई नै थाहा थियो। र अहिले चाहिँ म आफै भएकोले गर्दाखेरि मलाई थाहा भयो कि अब एडमिनिस्ट्रेसन चलाउँदा कस्तो के हुँदो रहेछ र टिम मेम्बरहरूसित कसरी बस्नु पर्दो रहेछ, कति साह्रो रहेछ, कति सजिलो रहेछ। अनि त्यति बेला एउटा काउन्सिलर रहनु र अब चेयरम्यान रहनुमा जिम्मेवारीको थुप्रै भिन्नता हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेँ।
तपाईँले लास्ट अलिकति है, लास्ट क्वेसन, तपाईँले त्यो हकर्सको बारेमा तपाईँले अघि बोल्दै हुनुहुन्थ्यो नि, त्यो अलिकति हामीलाई पनि जानकारी गराइदिनुहोस्।
हकर्सको हाम्रो जुन चाहिँ रेजिस्टर्ड हकर्सहरू छ, हामी पहिल्यैदेखि थियो, उहाँहरूलाई त हामीले दिनु नै पर्छ, हामीले दिएकै हो। तर त्यो मैले अघि त्यही भन्दै थिएँ, दिन दुगुनी रात चौगुनी बढेको हकर्सलाई चाहिँ म चाहिँ कतै पनि मान्यता दिने पक्षमा छुइनँ। यो जहीँ तहीँ दोकान गर्ने, व्यवसाय गर्नु दिने, पर्मिसन दिने पक्षमा म छुइनँ। र मेरो बस चल्यो भने र मेरो सोच हो भने म चाहिँ यो जति पनि इलिगल व्यवसाय गरिरहेको जति पनि जहाँ पाए त्यहीँ फुटपाथतिर बढिरहेको दोकानहरूलाई चाहिँ म चाहिँ एकदमै टोटल्ली हटाउने पक्षमा चाहिँ म चाहिँ छु। मेरो सोच, मेरो स्ट्यान्ड चाहिँ एकदमै क्लियर छ कि नेहरू रोडमा हामी ट्रेड गर्नु दिने छैनौँ। त्यसरी नै कतिवटा ठाउँतिर राखिरहेको हुन्छ, त्यतातिर हामी एकदमै बिजनेस गर्नु दिने पक्षमा चाहिँ छैनौँ।
तपाईँले जुन चाहिँ अहिले बेकारी समस्याको कुरा गर्दै हुनुहुन्थ्यो है, बेकारी समस्यामा प्रिभियस बोर्डले र अहिलेमा के कस्तो सल्भ गर्नु सक्यो बेकारी समस्यालाई, त्यो माथि अलिकति बताइदिनुहुन्छ?
बेकारी समस्यामा म कम्पेरिजन त गर्दिनँ है पहिलाको, किनभने आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै अब स्पेसियालिटी हुन्छ र पहिलाले गरेर मैले गरेँ भन्नु चाहिँ अब त्यो त म अग्री गर्दिनँ। तर हामीले चाहिँ जब हाम्रो बोर्ड अस्तिको वर्ष बस्यो जनवरीमा र फेब्रुअरीको लास्ट विकमा हामी कलकत्ता गएर जतिवटा पोस्टको लागि हाम्रोमा चाहिएको थियो त्यस दिएको थियौँ र लकिली हामीले अप्रुभल पायौँ र अहिले चाहिँ हामीले केही बेकारी समस्याको समाधान साथै बोर्डले पनि स्थायी कर्मचारीहरू पाउन सक्यो भने काम लगाउनु सजिलो भनेर 54 जना सफाइकर्मीको हामीले एप्रुभल पायौँ। त्यसको पनि हामीले एड दिइरहेको छौँ नियुक्तिको लागि। 8वटा ग्रुप सीको पाएको थियौँ, त्यसमा 4वटा हामी प्रमोसन नै दिनेछौँ र 4वटा हामीले फ्रेस एड दिएको छौँ र 13वटा हाम्रो ग्रुप डीको पोस्टलाई चाहिँ हामीले एड दिइरहेको छौँ र नभनेको पनि हाम्रो 54, 13, 4, त्यति चाहिँ हाम्रो त्यति बेकारी समस्या चाहिँ एटलिस्ट समाधान हुन्छ जस्तो हामीलाई चाहिँ लाग्छ र हाम्रो यसको प्रोसेस पनि सुरु भइसकेको छ। यो एउटा हाम्रो लागि एउटा पोजिटिभ साइन हो र बोर्डको एउटा उपलब्धिमै म चाहिँ मान्छु यसलाई चाहिँ।